नमस्कार, रातो कलम अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हामी यो कार्यक्रममा विभिन्न क्षेत्रमा सक्रिय रहनुभएका अतिथिहरूलाई निम्त्याएर भलाकुसारी गर्ने गर्छौँ र आजको कार्यक्रममा झन्डै एक दशक लामो साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गरिरहनुभएका उदयमान कलाकार अबिराम मोक्तानलाई अतिथिको रूपमा मैले निम्त्याएको छु। उहाँ विशेष गरेर लोक सङ्गीतमा, लोक गीतको क्षेत्रमा चाहिँ निकै मिठा मिठा गीतहरू चाहिँ दर्शक श्रोतामा पस्किसक्नु भएको छ र अहिलेको कार्यक्रममा म हाम्रो अतिथि अबिराम मोक्तानलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। अबिरामजी, स्वागत छ।
नमस्ते। रातो कलम अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोता लगायत तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। मलाई यहाँसम्म बोलाइदिनु भएकोमा, मौका दिनुभएकोमा, थोरै कुराहरू राख्ने मौका दिनुभएकोमा धेरै धेरै नमस्कार टक्राउन चाहन्छु।
आजभोलि कसरी दिनहरू बितिरहेका छन्, गीत सङ्गीतको कामहरू कसरी भइरहेको छ होइन, नयाँ के गर्दै हुनुहुन्छ?
गीत सङ्गीत त त्यस्तै हो, जे होस् चलिरहेको छ, अरू काम त केही गरेको छैन। त्यही गीत सङ्गीतको मार्फत यस ठाउँसम्म आइपुगेको छु। अझ धेरै पछि परेको भन्नु पर्यो, यो लाइनमा धेरै अगाडि अगाडि आउनुपर्ने मान्छे अलि पछि भएको छ। केही छैन, ठिकै छ, चलाउनुपर्छ, चलिरहेको छ, अझै अलि मेहनत गर्छु भन्ने धारणा छ।
जस्तो छ नि तपाईँले पछि पर्यो भन्नुभयो, जस्तो आफूसँगै हिँडेका साथीहरू निकै अगाडि आइसक्नुभयो, सायद तपाईँले भन्नु खोज्नुभएको त्यही होला। यो पछाडि पर्नुको कारण, मिडियामा आउन नसक्नुको कारण खास के हो जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ यस्तो लाग्छ, यो मिडियामा आउन नसक्नुको कारण चाहिँ एउटा आफ्नै फ्यामिली ब्याकग्राउन्ड पनि हो, सँगसँगै आफूले म्युजिक लाइनमा एउटा अगाडि आउनका लागि चाहिँ अलि लगानी नै गर्नुपर्ने हुन्छ। पहिला पनि मैले त्यो जमानामा पहिला जुन रिलवाला क्यासेट चल्थ्यो त्यतिखेर पनि लगानी गरेको थिएँ, तर त्यतिखेर मैले फड्को मार्न सकिनँ। अब आफ्नै लगानीले आफै क्यासेट बेचेर हिँड्नुपर्नेहरू हुन्थ्यो। सँगसँगै साथीभाइले काठमाडौँ बस्नुपर्छ भन्ने धारणा राख्नुभयो, काठमाडौँ बस्नुपर्छ, बाहिर बसेर केही हुँदैन भन्ने कुरा गर्नुभयो। मैले चाहिँ त्यसलाई मानेन। गीत सङ्गीत कलाकारिता भनेको काठमाडौँ देखाउनको लागि काठमाडौँ बस्नुपर्छ भन्ने छैन जस्तो लाग्यो। अनि त्यसपछि चाहिँ मैले बाहिर बाहिर अलिकति टाइम दियो, त्यस कारणले पनि अलि पछि परेको जस्तो लाग्छ।
सङ्घर्ष गर्नु एकदमै गाह्रो छ नेपाली साङ्गीतिक क्षेत्रमा होइन, तर पनि तपाईँ अथक रूपमा निरन्तर रूपमा चाहिँ तपाईँ लागिरहनु भएको छ। यहाँलाई अझै धेरै प्रगति गर्न शुभकामना छ है। अहिलेको लागि एउटा तपाईँको आफ्नै गीत होइन, विगतमा चाहिँ दर्शक श्रोता माझ ल्याइसक्नु भएको कुनै गीत अहिलेको लागि हाम्रो दर्शकहरूलाई राखिदिनुहोस् न।
मेरो पहिला पहिलाको गीत चाहिँ भन्दा नि म अहिलेको एउटा हाम्रो पदम बिसी सरको शब्दमा निर्मला तामाङ बहिनी र मैले गाएको छु। यसमा सङ्गीत चाहिँ मेरो आफ्नै हो। सँगसँगै पछिल्लो समयमा फेरि म अलि मेरो आफ्नै गृह जिल्लामा चाहिँ सेलोतिर एकदमै अगाडि बढिरहेको छु। सेलोहरू पनि छ। हुन्छ, म थोरै गुनगुनाउँछु दोहोरी गीत। हे कुक्का कुक्का बाडुल के लायो, बाडुल के लायो, नपाउने मायाले ज्यान खायो, नौ डाँडा अल्को मायालु, ओइ ओइ नौ डाँडा अल्को मायालु, तिमीले मलाई बिर्सेर गए नि मलाई तिम्रै झल्को मायालु, तिमीले मलाई बिर्सेर गए नि मलाई तिम्रै झल्को मायालु। Thank you.
एकदमै मिठो, मलाई तिमीले बिर्सेर गयो नि तिम्रै झल्को, मलाई तिम्रै झल्को मायालु। यो जस्तो तपाईँ लोक दोहोरीको क्षेत्रमा निकै नै काम गरिसक्नु भएको छ, जस्तो रोधीघरहरूको कार्यक्रममा होस् या चाहिँ विभिन्न विशेष उत्सवहरूको कार्यक्रममा होस्, दोहोरीमा तपाईँ चाहिँ दोहोरी गायिकाहरूसँग एकदमै भिड हुन्छ। यो जो छ नि, लाइभ दोहोरी गाउने चलन छ नि, त्यो प्रश्न उत्तर चल्छ नि गायिकासँग अथवा गायक चाहिँ गायिकासँग होइन, गायिका गायकसँग, त्यो लगत्तै गायिकाले गाइसकेपछि लगत्तै मनमा चाहिँ उत्तर आउँछ नि, त्यो कसरी सम्भव हुन्छ, कसरी आउँछ? तपाईँहरू जो दोहोरी गाइराख्नु भएको छ तपाईँहरूलाई कसरी आउँछ त्यो?
यो यस्तो हो, यो मान्छेले भन्छन् दोहोरी गायक भन्छ भनेर हेप्ने गर्छन् अहिलेको यङ जेनेरेसनले, तर म त्यसलाई मान्दिनँ। जो दोहोरी कलाकारसँग जुन कला छ त्यो प्राय कुनै पनि कलाकारसँग हुँदैन होला। किनभने हामी दोहोरी गाउँछौँ, दोहोरी गाउँदाखेरि एकले अर्कालाई जवाब त्यो गीतको शब्दले मात्रै होइन, उसको एटिट्युड हेरेर पनि हामी उसलाई गीतको शब्दहरू फर्काउने गर्छौँ। उसको अनुहार हेरेर अथवा उसको रूप हेरेर उसले के लगाइरहेछ, उसको आँखा के कतापट्टि के भएको छ, घुमिरहेछ, कतै हेरिरहेछ, उसको जिउको हावभाव के भइरहेछ, त्यो अनुसारले पनि हामी दिन सक्ने क्षमता चाहिँ हामी लोक कलाकारहरूसँग हुन्छ क्या, दोहोरी कलाकारसँग। प्रायःले मान्दैन दोहोरी कलाकार भन्छ, दोहोरी गीत भन्छ, तर दोहोरी नेपालको संस्कृति भनेको नै लोकसङ्गीत हो। नेपाली गीत कुनै पनि ठाउँमा बाहिर देशमा या कतै गएर गाउँदाखेरि दोहोरी गीतले अलिकति
छुट्टै
नेपालीपन झल्काउँछ भन्ने चाहिँ
नेपालीपन मात्रै होइन, छुट्टै खालको उत्साह पनि होइन।
उत्साह हुन्छ।
जस्तो त्यो एउटा मलाई चाहिँ कस्तो लाग्छ भने, जस्तो एउटा अहिलेको रूप ब्याटल भन्छ नि, यो के अरे यो ऱ्याप हिपहपको ब्याटल चल्छ नि, मलाई दोहोरी पनि त्यस्तै लाग्छ होइन। जस्तो एउटाले चाहिँ भन्ने, अर्कोले चाहिँ त्यसको प्रत्युत्तर दिने होइन। जो नेपालको अहिलेको परिस्थितिलाई, गीत सङ्गीतको परिस्थितिलाई हेर्दाखेरि निकै नै लोकप्रिय पनि छ लोकदोहोरी गीत होइन, जसको निमित्त चाहिँ तपाईँ काम गरिरहनु भएको छ होइन। तपाईँको दुई तिनवटा गीत आइसकेको छ दोहोरी गीतहरू है। अरू के गर्दै हुनुहुन्छ? जस्तो तपाईँ तामाङ समुदायबाट हुनुहुन्छ, तामाङ सेलो, तामाङ संस्कृतिको बारेमा के गर्दै हुनुहुन्छ तपाईँ, केही बताइदिनुहोस्।
तामाङ समुदायमा अहिले यो तामाङको क्षेत्रमा चाहिँ म सेलो गीतहरूको लागि अगाडि बढिरहेको छु। अस्ति भर्खर तामाङ चलचित्र रुङ्सी टिला भन्नेमा एउटा गीत गाएँ, अनि त्यो गीत अहिले फिल्मको फटाफट डबिङ हुँदैछ। लगभग यो भदौ बिचमा यो फिल्म रिलिज हुन्छ। सँगसँगै मेरो अरू गीतहरू पनि छन्। मैले प्राय हाम्रो तामाङको लोसार हुने गर्छ माघमा। लोसारमा चाहिँ मलाई मान्छेले अब आयोजक टिमहरू हुन्छ नि, मलाई चाहिँ अबिराम ल्यायो भने अबिरामले दोहोरी पनि गाउँछ, सेलो पनि गाउँछ, सबै गाउँछ उसले, उसले ल्याउन धेरै फाइदा हुन्छ भनेर मलाई धेरै प्रोग्रामहरू आउने गर्छ। अनि यो सेलो गीतहरू अहिले एउटा तामाङ गीत पनि छ, एउटा हाम्रो आदरणीय दाजु तुलुक बल दाईको ओसाइले हानाङनिला भन्ने, त्यो पनि मैले रिमेक गरेको छु। चाँडै भिडियो ल्याउने कोसिस गर्दैछु। तामाङ समुदायमा तामाङ सेलोको आवश्यकता त छँदैछ, सँगसँगै दोहोरी पनि उत्तिकै छ। मैले एकताका धनकुटाको जुन राजारानी भन्ने ठाउँमा प्रोग्राममा गएको थिएँ, त्यहाँ चाहिँ मैले त्यतातिरको भनेको अब धरान धनकुटा चल्थ्यो नि त, धरान धनकुटा भेटेर सोल्टिनीज्यू जोडौँ न घरबार, धरान धनकुटा गाउँ कि झिमझिम सानो गाउँ भनेर मैले अडियन्सलाई सोद्धाखेरि झिमझिम सानो भन्थ्यो कि। दोहोरीको प्रभाव कतिको रहेछ भन्ने कुरा पूर्वमा पनि छ।
पूर्वमा पनि छ
त्यस कारणले त्यो सँगसँगै मैले प्रत्येक प्रोग्रामहरूमा जाँदाखेरि चाहिँ सेलो लोसारमा सेलो गाउन गए पनि, तामाङ गीत गाउनै गए पनि मैले मेरो टुक्काहरू चाहिँ मेरो दोहोरीकै हुन्छ क्या। त्यो दोहोरी नगाइकन चित्तै बुझ्दैन।
एकदमै।
तामाङ समुदायले पनि अब दोहोरीहरू भनेको सबैले मन पराउँछन्। अब जस्तै अब राई लिम्बू पूर्वको सबैजना दाजुभाइ दिदीबहिनीहरूले पनि मन पराउनुहुन्छ। धरानमा 6-7 वर्ष बसियो रोदीमा, त्यतिखेर पनि अब प्रायः आउँथ्यो कि दोहोरी सुन्नेहरू दर्शकहरू थुप्रै आउनुहुन्थ्यो। यस्तै छ।
अहिलेको लागि एउटा सेलो भाका सुनाउनु त।
यो मेरो एउटा मेन्दोमाया भन्ने गीत छ। खास मेन्दोमाया भनेको स्पेसली नुवाकोट र यो धादिङमा चल्ने हो। धादिङको र नुवाकोटको हुन त फरक फरक हुन्छ मेन्दोमाया।
तर मैले एउटा अर्कै खालको मेन्दोमाया ल्याएको छु। ल्याउनु त 3-4 वर्ष अगाडि ल्याएको हो, युट्युबमा पनि हेर्न सक्नुहुन्छ। यो अलि मोडर्न तरिकाको छ। अनि मैले एकचोटि त्रिशुलीको प्रोग्राममा यो मेन्दोमाया गाउँदाखेरि त्रिशुलीको मान्छेले नुवाकोटको जुन दर्शकहरू हुनुहुन्छ, तामाङ दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मेन्दोमाया यसरी होइन, मेन्दोमाया यो भएन भन्नुभयो। गीतमा नाच्नुभयो। पछि म फर्किँदाखेरि यो मेन्दोमाया चाहिँ होइन र होइन नि, यो मेन्दोमाया होइन भन्नुभयो। मैले चाहिँ के भने नुवाकोट र धादिङको मेन्दोमायालाई मैले बिगार्न खोजेको होइन, यो चाहिँ मेरो मकवानपुरको मेन्दोमाया पनि होइन। अनि मैले चाहिँ यो मेरो आफ्नै तरिकाले
अलिकति परिष्कृत।
फरिष्कृत गरेर उ गरेको छु। म थोरै सुनाउँछु। डम्फुको तालमा गीत गाउँला, टुङ्गुनाको धुनमा रमाउला, डम्फुको तालमा गीत गाउँला, टुङ्गुनाको धुनमा रमाउला, मयुरको चालमा तिमी नाचन, ए होइ ओ होइ मेन्दो माया, मयुरको चालमा तिमी नाचन, ए होइ ओ होइ मेन्दो माया, मेन्दो माया, मेन्दो माया, ए होइ ओ होइ मेन्दो माया। Thank you.
जस्तो यो मेन्दो माया छ नि, यो एउटा भाका हो कि मेन्दो माया भनेर कसैलाई सम्बोधन गरिएको शब्द हो?
यो भाका चाहिँ यो मेन्दोमायाको भाका होइन, यो शब्द पनि मेन्दोमायाको शब्द होइन। मेन्दोमाया खास मेन्दोमायाको आफ्नो जुन हुन्छ नि, आफ्नो चाहिँ मेन्दोमायाको जुन ग्राह्यता छ, उसको आफ्नै स्थान छ। मेन्दोमाया तामाङको खास मायालु।
मायालुलाई भन्ने हो कि
यो चाहिँ एउटा मैले चाहिँ एउटा केटी छ, केटी हुन्छ होइन, केटी हुन्छ, उसलाई चाहिँ यस्तो गर उस्तो गर भनेर उसले चाहिँ मैले चाहिँ एउटा नामले बोलाएको हो, खास मेन्दोमाया होइन। अब नाम चाहिँ मेन्दोमाया राखेर मैले यो गीत बनाएको चाहिँ हो, त्यो खास त्यस्तो मेन्दोमाया चाहिँ होइन।
सोल्टिनीको नाम जस्तै भयो, मैच्याङको नाम।
सोल्टीको मेन्दोमाया, मैच्याङको नाम जस्तै।
जस्तो अब तामाङ समुदायबाट तपाईँ आउनुभयो, तामाङ संस्कृतिको सम्बन्धी चाहिँ तपाईँ लागिरहनु भएको छ। जस्तो तामाङ समुदायमा सेलोको अलावा अरू संस्कृति पनि हुन्छ, अरू गीत भाकाहरू पनि हुन्छन् कि यो सेलो मात्रै हो?
तामाङभित्र मलाई थाहा भएको चाहिँ सेलो अथवा यो हाम्रो उत्तरी खण्डमा चाहिँ त्यही मेन्दोमाया चल्छ। अनि हाम्रोतिर चाहिँ हाम्रो मकवानपुरमा चाहिँ प्रायः सेलो नै हुन्छ।
फेरि अहिले सेलोलाई जोडौँला, अलिकति सङ्घर्षको कुरालाई जोडौँ। नेपाली साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गर्न कतिको कठिनाइ छ र तपाईँले यो विगत झन्डै एक दशक लामो साङ्गीतिक यात्रामा भोग्नुभएको तितो मिठो अनुभवहरू अलिकति बताइदिनुहोस् न।
मैले भोगेको कुराहरू त अब पहिला एउटा रोदीमा गाउनलाई पनि मान्छे चिन्नुपर्ने, रोदीमा छिर्नलाई पनि 3-4 दिनसम्म अथवा 1 महिनासम्म चाहिँ ट्रायलमा राखिदिन्थ्यो क्या। अब कति सङ्घर्ष गर्नु पर्दो रहेछ भन्ने अहिले बुझेको छु मैले। त्यतिखेर फेरि सबै चिज बजाउन सक्नुपर्ने, मादल, हार्मोनियम, अक्टोप्याड, ढोलक सबै चिज बजाउनु पर्ने, अनि मात्रै दोहोरीमा राम्रो भनेर स्यालेरीमा राखिन्थ्यो क्या। मैले चाहिँ सुरुमा जुन दोहोरी साँझमा काम गर्छु भनेर आउनुभन्दा नि मैले पहिला सुरुमा एल्बम निकालेँ। एल्बम निकाल्ने बेलामा चाहिँ साथीभाइले दोहोरी साँझमा गएर गाऊ भन्ने कुरा गर्नुभयो, अनि चिनेको नाताले रोदीतिर गएर गायौँ। होइन, मैले रोदीमा गाउने जुन साथीहरू हुन्छ नि, उहाँहरू मार्फत चाहिँ यो स्टुडियोसम्म पुग्ने, यताउति मान्छे चिन्ने खास दोहोरीबाटै नै हो, रोदीबाट। तर सङ्घर्षको कुरा गर्नुपर्दाखेरि राति रोदीमा गाउँदाखेरि राति 12 बजी छुटिन्थ्यो। 12 बजी छुट्दाखेरि बानेश्वरमा गीत गाउँथेँ, बस्नु पर्थ्यो केतिपुरतिर। ट्याक्सीले पुऱ्याउन नमान्ने, टाढा भयो भनेर, नभए जागिरै छोडेर जाऊ भन्ने हुन्थ्यो नि त, टाढा पुऱ्याउन सकिँदैन भन्ने साहुले त्यस्तो कुरा गर्नुहुन्थ्यो अनरले। त्यतिखेर मैले 2-4 चोटि चाहिँ हाम्रो पहिला एकदमै नाम चलेको हाम्रो आदरणीय गुरुबाको नाम लिन्छु म, हाम्रो श्रीराम रायमाझी, अनि एकजना दाइ हुनुहुन्थ्यो सुशील श्रेष्ठ, गोकर्णतिर हुनुहुन्छ दाइ, एक दाइ चाहिँ रेकर्डिस्ट हुनुहुन्छ। त्यसै गरेर हाम्रो मोहन रायमाझी दाइहरू, तिमीलाई गाह्रो हुन्छ भने अब रोदीमा गएर उता तिम्रो रुम जान गाह्रो हुन्छ भने तिमी स्टुडियोमै आएर सुत भन्नुहुन्थ्यो क्या। त्यहाँ मैले चाहिँ बिहान चिया ल्याइदिने, जुन कस्टमरहरू आउनुहुन्छ नि, गीत रेकर्ड गर्न आउनेहरू कलाकारहरू आउनुहुन्थ्यो, पुरानो पुरानो कलाकारहरू, उहाँहरूलाई चिया सिया ल्याइदिने अनि यताउति गर्नुहुन्थ्यो। चाबी नै मलाई छोडेर जानुहुन्थ्यो कि। अनि एक दिन चाहिँ म बाहिरैबाट रोदी गएँ। रोदी जाँदाखेरि चाबी लाएर जानुभएछ क्या स्टुडियोमा, जुन सुपर साउन्ड स्टुडियो अहिले छ कि छैन थाहा छैन मलाई, त्यतिखेरको एकदम हिट स्टुडियो हो।
हजुर,
अनि त्यसपछि म चाहिँ कहाँ जाउँ कहाँ जाउँ के गरौँ, राति आएपछि ड्युटी सकेर आइसकेपछि अनि ट्याक्सीमा जाउँ पैसा छैन, राति बस चढौँ बस चल्दैन, हिँडेर जाउँ सम्भव छैन, उहाँ माइती घरदेखि उहाँ किर्तिपुर त सम्भव छैन।
राति आएपछि छैन।
अनि लास्टमा एक्लै बसेँ त्यो सडकको त्यो माइती घरको मण्डलाको छेउमा एक्लै बसेँ 2-3 बजीसम्म। अनि त्यसपछि एकजना त्यहीँको दाई हुनुहुन्थ्यो कि, एउटा पसलवाला दाई, त्यो दाई चाहिँ पब गएर आउनुभएको रहेछ। अनि ठ्याक्कै देख्नुभयो कि मैले चिया लिने चिया बेच्ने ठाउँको नजिकै थियो नि त उहाँको पसल। अनि उहाँले चाहिँ मलाई, भाइ किन बसेको यति राति? दाइ उता रुम जाउँ टाढा छ, हिँड्नु जान सक्दैन, गाडी साडी छैन, ट्याक्सीमा जानु भन्दा पनि दाइ मसँग पैसा छैन भने कि मैले। अनि फेरि त्यतिखेर 2-3 बजी त घरभित्र ढोका पनि खोल्दैन। अनि त्यसपछि त्यो दाइले मलाई एउटा सुन्धारातिर एउटा होटलमा लगेर राखिदिनु भयो। अनि दाइ चाहिँ घर जानुभयो। त्यस्तै त्यस्तो सङ्घर्ष त धेरै गरेँ मैले। सँगसँगै हामी खास सङ्घर्ष गर्दा गर्दा पनि मिडियाको नजरमा परेन, एकदमै बाहिर बाहिर मात्रै भयो। मिडियाको नजरमा नपरेको कारणले अलिकति पछि परेको जस्तो लाग्छ।
हजुर,
सङ्घर्ष यस्तै नै हो। अब यो लोकसङ्गीत अथवा गीत सङ्गीत हरेक चिज हरेक सङ्गीत क्षेत्रमा लाग्ने मान्छेहरू प्राय सङ्घर्ष बिना आएको त कोही पनि हुँदैन, मलाई यसो लाग्छ।
छैन, एका दुई होला सायद।
एका दुई होला, कोही अब एकदमै सम्पन्नवाला पनि हुन्छन् होइन, उनीहरूलाई अब केही मतलबै भएन, सङ्घर्ष भनेको थाहै छैन होला उनीहरूलाई। स्वर मिठो छ, गाइयो, पैसा लगाइयो, मिडिया बोलायो, अनि त्यसपछि गीत यतिकै हिट भइहाल्छ। हामीलाई चाहिँ गाह्रो छ, अलिकति अझै गाह्रो छ जस्तो लाग्छ मलाई।
एकदमै सङ्घर्ष कथाहरू सुनाउनु भयो, हाम्रो दर्शक श्रोताहरूले सुन्दै हुनुहुन्छ होला सायद। नेपाली गीत सङ्गीत क्षेत्रमा लाग्नुभएको कति नवगायक गायिकाहरू हुनुहुन्छ, उहाँहरूले पनि सुन्नु हुँदैछ, हेर्नु हुँदैछ होला सायद, उहाँहरूलाई पनि एउटा प्रेरणाको कथा बन्न सक्छ। अहिलेको लागि एउटा तामाङ हाम्रो दर्शकहरूको लागि अथवा सेलो भाका मन पराउनु हुने हाम्रो दर्शक श्रोताहरूको लागि तामाङ भाषामै एउटा सेलो जाओस् न त।
म चाहिँ ओसाइले हानाङ निलाबा भन्ने गीत गाउँछु। आदरणीय ओसाइले हानाङ निलाबा गाँदा क्लासी यम्बुर निलाबा भन् तामाङमा चाहिँ ए साइली कहाँ जान लागेको, मलाई छोडेर काठमाडौँ जान लागेको भनेको।
यसको अर्थ पनि अलिकति
यो गीत चाहिँ आदरणीय तुलुक दाई, तुलुक बल दाईको मैले रिमेक गरेको छु। अहिले थोरै सुनाउँछु। ओ साइली हानाङ निलाबा गादा क्लासी अम्बुरी निलाबा, ओ साइली हानाङ निलाबा गादा क्लासी अम्बुरी निलाबा, मर्से ग्यामसे सुर सुर हाजी पसी मेलाबा है, तब तमनुन ताजिन्जी तसी पोमो हाबा है, ओ साइली हानाङ निलाबा गादा क्लासी अम्बुरी निलाबा। Thank you.
एकदमै राम्रो। हाम्रो आजको अतिथि हुनुहुन्छ अबिराम तामाङ मोक्तान होइन। विगत एक दशक लामो साङ्गीतिक यात्राको कथाहरू हामी सुनिरहेका छौँ। अब भावी योजनाहरू के के छन् तपाईँको, के गर्दै हुनुहुन्छ आउँदो दिनहरूमा?
भावी दिनहरू भनेको भावी दिनमा चाहिँ अब योजनाहरू त अब प्रोजेक्टहरू त थुप्रै सोचिरहेको छु होइन, धेरै सपना देखिरहेको छु, अझै के गर्छु के गर्नुपर्छ भन्ने गर्नै पर्छ होइन। मैले मेरो एउटा एकदम मजाको कुरा चाहिँ के छ भने अहिलेसम्म मैले कुनै पनि काम गरेको छैन। मैले गीत गाउने बाहेक गीतकै मार्फत जागिर खाएँ, गीतकै मार्फतबाट गीत गाउने ठाउँमै जागिर खाएँ। सँगसँगै अहिलेसम्म जति चलेको छ, जति म आफै चलिरहेको छु, सबै गीत सङ्गीतको then नै हो। मैले कुनै पनि बाहिर काम भनेको बाहिरबाट मैले एक रुपियाँ पनि अहिलेसम्म कमाएको मलाई थाहा छैन। जति कमायो सबै गीत सङ्गीतको मार्फतबाट नै हो। म भावी दिनहरूमा म जुन अहिले नयाँ नयाँ आफैले अथवा अग्रजहरूसँग कुरा गरिरहेको छु, गीतहरू गर्ने कुरा गरिरहेको छु। आदरणीय हाम्रो विशु दोङ दाईसँग दुईवटै गीत उहाँले गरिदिनु भएको छ, तर त्यो समय टाइम नमिलेको कारणले त्यो गीत पनि रेकर्ड गर्न सकेको छैन। दाईको शब्द सङ्गीत एकदम राम्रो हुन्छ। यो तामाङ सङ्गीतप्रति सङ्गीत सेलोमा अब तामाङको अहिले अलिकति दाई एकदमै विशुदोङ दाई चाहिँ अलिकति चल्नुभएको छ। उहाँको सबै चिज राम्रो भएर नै चल्नुहुन्छ नि होइन। राम्रो भएको कारणले दाइले मलाई दुईवटा गीत दिनुभएको थियो, त्यो टाइम नमिलेर रेकर्ड गर्न पाएको छैन। गीत सबै रेडी भइसकेको छ, अब गर्दै जान्छु के हुँदो रहेछ।
तपाईँलाई शुभकामना। बाँकी भावी आउने नयाँ कलाकारहरूलाई जो गीत सङ्गीतमा लाग्न चाहनुहुन्छ, 10 वर्ष लामो साङ्गीतिक यात्राको अनुभवको आधारमा के सल्लाह दिन चाहनुहुन्छ?
म चाहिँ अब नयाँ आउने जुन कलाकार अब दाजुभाइ दिदीबहिनीहरूलाई अब के भन्न चाहन्छु भने पहिला आफै एकदमै पोख्त भएर आउनु होला, सबै चिज सिकेर आउनु होला। हुन्छ नसिकेर आउँदा पनि पैसा भएपछि पैसाले लगानी गरिसकेपछि स्टुडियोमा रेकर्ड त त्यतिकै भइहाल्छ, तर गीत मरिन्छ, गीत मर्छ त्यतिकै। आफू एकदमै पर्फेक्ट भएर आयो भने, पर्फेक्ट भएर आउनुपर्छ। पर्फेक्ट भएर आयो भने त्यो गीत कहिले पनि मर्न सक्दैन। मान्छे राम्रो सङ्गीत राम्रो शब्द सबै खोजेर चाहिँ त्यसमा सबै मेलमिलाप भयो भने बल्ल गीत राम्रो हुने हो। म चाहिँ उहाँहरूलाई त्यही भन्छु, आफू सिकेर चाहिँ आउनुपर्छ, सिक्नु चाहिँ पर्छ।
फेरि पनि एउटा तपाईँलाई मनपर्ने कुनै एउटा गीत सुनौ अहिलेको लागि।
म चाहिँ एउटा दोहोरी नै सुनाउँछु, आदरणीय कृष्ण रेउले दाईको शब्द सङ्गीतमा टिकापुन दिदी र मैले गाएको थिएँ। यो गीत पनि भिडियो हुन सकेको छैन, अडियो भइसकेको छ, थोरै गुनगुनाउँछु। हे मेरो माया सए मसहे, मर्छु क्या हो म तिम्रो नभए, जोखे त मेरै माया धेरै हो, तिम्रा लागि ज्यान दिन्छु, हे तिम्रा लागि ज्यान दिन्छु, हरेक पलमा ध्यान दिन्छु, हे सुन सोल्टिनी तिमी मेरै हो, सए मसहे मर्छु क्या हो म तिम्रो नभए, जोखे त मेरै माया धेरै हो, तिम्रा लागि ज्यान दिन्छु, हरेक पलमा ध्यान दिन्छु, ए सुन सोल्टिनी तिमी मेरै हो। Thank you.
एकदमै राम्रो। हामी कार्यक्रमको अन्त्य अन्त्यमा आएका छौँ। हामीले सोध्न छुटाएको, तपाईँलाई दर्शक श्रोता सामु राख्न मन लागेको केही कुराहरू छन् भने राखिदिनुहोस्।
त्यस्तो छुटेको त यो छोटो टाइममा सबै कुरा त भनेर त भ्याइँदैन, कुराहरू त धेरै हुन्छ, धेरै छन्। अब यो साङ्गीतिक क्षेत्रमा लागेको मान्छेलाई एक हप्तासम्म इन्टरभ्यू दिँदा पनि त्यो भन्दाखेरि सिद्धिँदैन होला। दर्शकहरूलाई अब मलाई जति पनि माया गर्नुभएको छ यहाँहरूले, मकवानपुर क्षेत्रमा स्पेसली मकवानपुरबाट म उठ्न नसकेको जस्तो लाग्छ। मकवानपुर क्षेत्रमा चाहिँ मलाई सबैजना दाजुभाइ दिदीबहिनीहरू, आपा आमा, आस्याङ आङीहरू सबैजनाले यो दोहोरी क्षेत्रमा होस् सेलो क्षेत्रमा एकदमै राम्रो भनेर भन्नुहुन्छ, राम्रो रेस्पोन्स दिनुभएको छ। अझै पनि माया गर्दै जानुहोला। मेरो गीतहरू सकेसम्म मैले यहाँहरूलाई सुनाउन सकेसम्म यहाँहरूले सुनिदिनु होला, सुनेर सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु।
हस् त, व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँसम्म आएर हामीलाई केही कुरा हाम्रो दर्शक श्रोता सामु राखिदिनु भयो, जसको निमित्त रातो कलम अनलाइन टिभी यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद मलाई यहाँसम्म बोलाइदिनु भएकोमा। आदरणीय तपाईँ हजुर हुनुहुन्छ, देवेन चेम्जोङ दाईलाई धेरै धेरै धन्यवाद। मेरो लुकेको कुराहरू, म जति पनि गुम्सेको कुराहरूलाई रातो कलम अनलाइनले बाहिर ल्याउने कोसिस गरिदिनु भयो, त्यसको लागि मुरी मुरी लाखौँ लाख धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, हामी आजको हाम्रो अतिथि अबिराम मोक्तानसँगै म पनि यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। आउँदो कार्यक्रममा अरू विविध कुराहरू लिएर हामी अन्य अतिथिका साथ यो कार्यक्रममा उपस्थित हुनेछौँ। अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ। नमस्कार।